Welcome to Yoga Meditation. प्रणाम। हाम्रा पूर्वज ऋषिमुनिहरूले अत्यन्तै सुन्दर सुन्दर ध्यानका विधिहरू दिनुभएको छ। जब हामी शास्त्रको चिन्तन मनन गर्दछौँ, जब योगतर्फ लाग्दछौँ, तब हामीलाई ज्ञान हुन्छ कि ध्यानको महिमा र ध्यानबाट प्राप्त हुने फल। हामीले योभन्दा अगाडि मानव पिण्डमा रहेको पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियको सम्बन्ध र यी दुई बीच जुन योग बिन्दु हुन्छ त्यहाँ ध्यान गर्ने र यी इन्द्रियहरूलाई सक्रिय र जागरण गर्ने र ब्रह्मको तर्फ लिएर जाने ध्यानका विधिहरू मैले अगाडि बताइसकेको छु। त्यस पश्चात पञ्चप्राण र पञ्च उपप्राणहरू के कसरी शरीरमा रहेका छन्, कसरी यिनीहरूले कार्य गरिरहेका छन् र यो कार्यमा कसरी वृद्धि ल्याउने र प्राणलाई कसरी सूक्ष्म गरेर परमात्माको तर्फ लिएर जाने भन्ने ज्ञान र ध्यान पनि बताउँदै आएको छु। आज एकादश रुद्र मध्ये धनञ्जय प्राण, यो अन्तिम प्राण पर्दछ। मानव पिण्डमा 10 प्रकारका प्राण प्लस आत्मा मिलेर एकादश रुद्र भन्दछ। यो एकादश रुद्रलाई सदा नै सुस्वास्थ्य सुन्दर ढङ्गले चलाउन जानियो भने जीवन अति नै सुन्दर देवमय हुन्छ र कल्याणमय बन्न पुग्दछ। धनञ्जय प्राण, हजुर हाम्रो यो पिण्डमा धनञ्जय प्राण रहेको छ। यो धनञ्जय प्राण भनेको जुन यो शरीरमा सौन्दर्य प्रदान गर्दछ त्यसैलाई नै धनञ्जय प्राण भनिन्छ। र यो प्राणमा आकर्षण शक्ति पनि हुन्छ। हजुर हामीले हेरौँ मानवहरूलाई, कति मानवहरूमा सौन्दर्य र आकर्षण शक्ति हुन्छ। त्यसको मतलब उहाँहरूको त्यो धनञ्जय प्राण प्रबल छ, निर्मल छ, शुद्ध छ, पवित्र छ, बुद्ध छ भनेर बुझ्नुपर्दछ। योगीहरूले यौगिक क्रियाहरू गर्दैछन्, ध्यान गर्दैछन्, यस्तै यस्तै अत्यन्त दिव्य गुणहरूलाई, दिव्य लक्षणहरूलाई, दिव्य सिद्धिहरूलाई प्राप्त गर्नको लागि हो। धनञ्जय प्राण यो पुरै शरीरमा संव्याप्त भएर रहेको छ। यसको कार्य भनेको यो शरीरलाई तापक्रम हिटमा राख्ने पनि हो, तातोपनमा राख्दछ। र यो जुन धनञ्जय प्राण छ सम्पूर्ण हड्डीभित्र र छालाभित्र रहेर यसले कार्य गरेको हुन्छ। कतिको यो धनञ्जय प्राणले राम्रो काम गर्दैन र शरीर फुस्रो भएको पनि हामी देख्दछौँ। एउटा कुरा हजुर हामीले बुझ्नुपर्ने कुरा के छ भने यी जुन 10वटा प्राणहरू छन्, एक दिन त यो शरीरलाई यो प्राणले छोडिदिन्छ। सबभन्दा पहिला कुन प्राणले छोड्छ र कुन प्राणले छोडिसकेपछि शरीर सब बन्दछ भन्ने हाम्रो ज्ञानको विषय पनि हो। र यही धनञ्जय प्राणले शरीरलाई छोडिदिन्छ अन्तमा। कसरी भन्दाखेरि यो हाम्रो जुन खुट्टाको पाइताला छ, यो पाइतालाबाट बिस्तारै बिस्तारै यो धनञ्जय प्राणले छोडिदिन्छ र प्राण जान लागेको मानिसको यो शरीर खुट्टामा हामीले पक्रियौँ भने त्यहाँ चिसोपना पाउँछौँ। बिस्तारै बिस्तारै चिसो मासतिर बढ्दै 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 आउँछ र पुरै शरीर चिसो हुन्छ र धनञ्जय प्राणले शरीरलाई छोडिदिन्छ। यस पश्चात हाम्रो सूक्ष्म शरीरले हामीले गरेको शुभ अशुभ कर्म अनुसार लोक लोकान्तरमा गमन गर्दछ। तर एउटा कुरा हजुर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो धनञ्जय प्राणले जसरी छोड्छ, यो 3 घन्टासम्म हाम्रो शरीरमा हिट रहिरहन्छ भित्र तातो, र यो शरीरतिर यो आकर्षण भइरहेको हुन्छ, यतैतिर खिचिरहन्छ। कहिले कहिले हाम्रो शरीरबाट निस्किएर गएको यो जुन धनञ्जय प्राण छ पुनः फर्किएर शरीरभित्र प्रवेश गर्न सक्छ। शरीरलाई त्याग गरेको व्यक्ति पनि पुनः जीवित हुन सक्छ। यसकारण एक दिन त हामी सबैले शरीरलाई त छोड्नै पर्छ। यस्तो प्राणको ज्ञान गर्यौँ भने त्यो व्यक्तिको मृत्यु हुँदैन, मात्र शरीर छोड्ने हो। यसरी यो धनञ्जय प्राण पुनः फेरि फर्केर आउने भएकोले शरीर छोडिसकेको जुन मानव छ, शव छ, त्यसलाई 3 घन्टासम्म चलाउनु हुँदैन। 3 घन्टासम्म यथास्थानमा, पवित्र स्थानमा शान्ति आनन्दको वातावरण सृजना गरेर राखिदिनुपर्छ, ताकि उसको शरीरमा रहेको जुन धनञ्जय प्राणले सबै इन्द्रियहरूलाई सही किसिमले खिचेर आफ्नो लोकमा लिएर जाओस्, पुनः फर्केर नआओस्। यदि पुनः फर्केर आयो भने पनि ऊ बिउजिन्छ, त राम्रै हुन्छ। यसरी यो धनञ्जयको कला रहेको छ। जुन यो हाम्रो धनञ्जय प्राण छ, यसलाई त शुद्ध गर्नु छ, बुद्ध गर्नु छ, पवित्र गर्नु छ। सौन्दर्य कसलाई मन पर्दैन? यसको टाइटलै मैले राखेको छु सौन्दर्य ध्यान, आकर्षण ध्यान। र हजुर हामीले पनि यो ध्यान गरौँ, सौन्दर्यमय बनौँ, आकर्षणमय बनौँ। भगवान कस्तो हुनुहुन्छ? सौन्दर्यमय हुनुहुन्छ। यदि हजुर हामीले भगवानलाई प्राप्त गर्ने हो भने हामी स्वयं नै भगवानमा भएका जस्तो सबै गुण, लक्षण, सौन्दर्य, ऐश्वर्य, रिद्धि सिद्धि सबै यीभित्रै प्राप्त गर्नुपर्दछ साधनाबाट। अनि अन्तमा त्यो स्वयं नै परमात्मा स्वरूप हुन्छ, शिव स्वरूप हुन्छ, विष्णु स्वरूप हुन्छ, बुद्ध स्वरूप हुन्छ। यसै कारण साधनाको पद्धति राखिएको हो, नत्र साधना किन गर्नु पर्यो? साधनाबाट हामीले ब्रह्मलाई प्राप्त गर्दैछौँ। अब आउनुहोस्, यो धनञ्जय प्राणको ध्यान गरौँ। पुरै शरीरको हड्डीभित्र प्रवेश गरौँ, भित्र प्रवेश गरौँ र यहाँभित्र धनञ्जय प्राणको ध्यान गरौँ। साथमा धनञ्जय प्राणको साथमा आत्माको पनि ध्यान गरौँ। ज्योति स्वरूपमा धनञ्जय प्राण आकर्षण ज्योति रूपमा छ, सूर्यको जस्तो प्रकाशित, अग्निको जस्तो ज्योति, चन्द्रमाको जस्तो ज्योति, हजुरहरूलाई जुन मनपर्छ त्यही ज्योतिलाई ध्यान गरौँ। समान प्राणको जस्तो सेतो, हिमाल जस्तो निर्मल सेतोको पनि ध्यान गर्न सकिन्छ। साथमा छालाभित्र पनि प्रवेश गरौँ, स्किनभित्र, पुरा स्किनभित्र धनञ्जय प्राणलाई राखौँ, हड्डीभित्र र छालाभित्र। मात्र म धनञ्जय प्राण स्वरूप हुँ, मात्र म सौन्दर्यमय हुँ, मात्र म आकर्षण स्वरूप हुँ, मात्र म शान्ति तत्त्व हुँ। यस प्रकारले त्यही स्वरूपमा टिक्नु नै ध्यान हो। ध्यानको विविध अर्थहरू छन्। हामीले जुन तत्त्व, जुन वस्तुको ध्यान गर्छौँ त्यही स्वरूप आफूले त्यही स्वरूपमा आफूलाई मान्नु र त्यही स्वरूपमा स्थिर भएर बस्नु नै के हो? ध्यान हो। ध्यान गर्ने मान्छे कस्तो हुन्छ? स्थिर हुन्छ, सगरमाथा जस्तो स्थिर। जो ध्यानी हुन्छ ऊ स्थिर हुन्छ। यसरी हजुरहरूले यो धनञ्जयको प्राणको ध्यान गर्दाखेरि ज्ञानेन्द्रियभित्र, कर्मेन्द्रियहरूभित्र, सबै अङ्गमा अझ ध्यान गर्नुभयो भने हाम्रा यी ज्ञानेन्द्रियहरूमा आकर्षण शक्तिको वृद्धि हुन्छ, सुन्दर हुन्छ, सबै सुन्दरतामा जान्छ, पवित्रमा जान्छ। र यसरी हामीले धनञ्जयको प्राण अगाडिदेखि नै साधना गऱ्यौँ भने जुन मृत्युको समयमा जुन यसको कला छ, यो कला हामीलाई ज्ञान हुन्छ। र अगाडि नै साधना गऱ्यौँ भने यो धनञ्जय प्राणमाथि नै हामीले विजय प्राप्त गरिदिन्छौँ र मृत्युमाथि नै हामीले के गरिसकेका हुन्छौँ? विजय प्राप्त गरिसकेका हुन्छौँ। र यसरी यो ध्यान गर्नाले यही धनञ्जय प्राण आत्मा स्वरूप, परमात्मा स्वरूप, सूक्ष्म स्वरूप हुन्छ। जति ध्यान गर्यो, जति साधना गर्यो, यो स्थूल छ अहिले हाम्रो यो प्राण अझ सूक्ष्म भएर जान्छ। हुन त हामी यो देख्दैनौँ, प्राणहरू हामी देख्दैनौँ, तर स्थूल छ। यसरी ध्यान गर्नाले यो प्राण सूक्ष्म हुन्छ। यो धनञ्जय प्राण जब सूक्ष्म भएर यो कुण्डलिनीभित्र छिरिसकेको हुन्छ। योगीहरूले यी हाम्रा शरीरमा रहेका जो प्राण छ, हृदयमा रहेको प्राणलाई कुण्डलिनीभित्र प्रवेश गर्नु, मूलाधार चक्रमा रहेको अपान प्राणलाई कुण्डलिनीभित्रै प्रवेश गर्नु, रक्त सञ्चार गर्ने जुन व्यान नामक प्राण छ त्यसलाई पनि स्वाधिष्ठान चक्रबाट कुण्डलिनीभित्र नै प्रवेश गर्नु, उदान प्राण कण्ठमा रहेको छ त्यसलाई पनि कुण्डलिनीभित्र नै प्रवेश गर्नु, नाभिमण्डलमा समान प्राण रहेको छ त्यसलाई पनि कुण्डलिनीभित्रै प्रवेश गर्नु। त्यस्तै नाग, कुरुम, क्रिकल, देवदत्त र धनञ्जय उपप्राणहरू छन्, यी सबै प्राणहरूलाई सूक्ष्म गरेर कुण्डलिनीको भित्र प्रवेश गराउनु पर्दछ। त्यसै कारण भगवान महाविष्णुको माथि हामी यस्तो नाग देख्छौँ नि, 10वटा नाग। यो 10वटा नाग देख्नुको यसको प्रतीक के हो भन्दाखेरि हाम्रो शरीरमा रहेको 10वटा प्राण ऊर्ध्वरेत भएर ब्रह्मरन्ध्रमा गएको प्रतीक हो। हामी 10 महाविद्याको 10वटा टाउको देख्छौँ नि, यो 10वटा टाउको देख्नुको मतलब यी 10वटा प्राण साधना गरेर माथि गएर ऊर्ध्वरेत भएको। हामी माता गायत्रीको रूप फोटो देख्छौँ नि, पञ्चमुखी गायत्री, यो 5वटा प्राणको प्रतीक हो। 5वटा प्राण माथि ऊर्ध्वरेत भएर आएको। प्राण, अपान, व्यान, उदान समानकै प्रतीक हो। हामी पाशुपत क्षेत्रमा जान्छौँ, भगवान श्री पशुपतिनाथको पञ्चमुखको दर्शन गर्छौँ, करुणामय। यो पञ्चमुख पनि पञ्चप्राण नै हो। मात्र त्यो विभिन्न ठाउँमा रहेको प्राण साधनाद्वारा तिनीहरू एकत्व भएको हो, माथि आएर मिलेको हो। यस्तो अध्यात्मको रहस्य र ज्ञान हामीले राम्रोसँग गऱ्यौँ भने हामी आध्यात्मिक क्षेत्रमा यात्रा गर्छौँ र यहाँभित्र अत्यन्त शान्ति र आनन्दको र अत्यन्त परम ज्ञानको खोजी नै कहाँ पाइन्छ? अध्यात्मभित्र पाइन्छ। Please subscribe and like to promote Yoga channel. र यस्ता पवित्र कुराहरूलाई नेपालीको घर घरमा, आँगन आँगनमा, कोठा कोठामा, हिमाल हिमालमा, डाँडा डाँडामा, पहाड पहाडमा, उपत्यकामा, तराईमा, देश विदेशमा फैलियोस् भन्ने उद्देश्य राखेर मैले यसरी यो ध्यानका विधिहरू राख्दै गइरहेको छु। हुन त यो ध्यानका विधिहरू यहाँहरूले पुस्तक पल्टाउनु भयो भने, युट्युबतिर पनि सर्च गर्नुभयो भने पाउन गाह्रो छ है। यो चाहिँ तर एक उपनिषदमा बताइएको छ यो ध्यान विधि। अहिले मैले ठ्याक्कै त्यो उपनिषदको नाम आएन। यसरी प्रत्येक अङ्ग अङ्ग प्रत्यङ्ग प्राणहरूको रोम रोममा ध्यान गर्ने विधि, सेल्स सेल्समा, कोष कोषमा ध्यान गर्ने विधि ऋषिमुनिहरूले बताउनु भएछ। यसरी ध्यान गर्नाले यी सबै परमात्मामय हुन्छ, कृष्णमय हुन्छ, राममय हुन्छन्, बुद्धमय हुन्छन्, शिवमय हुन्छन्। हस्, ओम नमः शिवाय। यस पश्चात अन्तस्करणको बारेमा बुझ्न हामी सबैलाई जरुरी छ। मानव पिण्डमा अन्तस्करण रहेको छ। अध्यात्मको खोज नै अन्तस्करणबाट हुन्छ। यो अन्तस्करणको ज्ञान र अन्तस्करणको ध्यान विधि म हजुरहरूलाई क्रमशः बताउनेछु। यसबाट हजुरहरूलाई ठुलो पुण्य र ठुलो लाभ र ठुलो सिद्धि र हामी योग ध्यानको तर्फ प्रवेश गर्नेछौँ। योग ध्यानको तर्फ प्रवेश गर्नु भनेको ऊर्ध्वगमन हुनु हो। हामी पृथ्वीबाट जल, अग्नि, वायु, आकाश हुँदै हुँदै माथि माथि हामी आकाशगमन गर्दै त्योभन्दा पनि माथि माथि देवलोकको तर्फ जानु हो ध्यानीहरू। यसले गर्दाखेरि हामी सबै सम्पूर्ण नेपालीहरूमा ध्यानको ज्ञान भने राम्रो हुनुपर्दछ। ओम नमः शिवाय। प्राणको मन्त्र अवश्य पनि कण्ठ गर्नुहोस्। ओम प्राणाय नमो यस्य सर्वमिदं वसे यो भूतः सर्वस्य स्वरो यस्मिन् त सर्वं प्रतिष्ठितम्। ओम प्राणाय नमः, ओम अपानाय नमः, ओम व्यानाय नमः, ओम उदानाय नमः, ओम समानाय नमः, ओम नागक्रूम क्रीकल देव दत्त धनञ्जय भो नमो नमः। प्राण स्वरूप परब्रह्म परमात्मालाई कोटि कोटि प्रणाम छ।